पाथिभरा दर्शन गर्न जाँदा पाएको लोखर्के। यो वन्यजन्तु संरक्षण सूचीमा यो लोखर्के परेको छ। ल हेर्नुहोस्। लोखर्के।
कतिवटा थियो अघि तपाईँ आउँदा?
यही एउटा थियो।
अघि यहाँ तिन चारवटा थियो नि, कता कता गए?
बेटा।
आज हामी तपाईलाई ताप्लेजुङ स्थित पाथिभरा देवीको बारेमा जानकारी गराउँदैछौँ। पाथिभरा ताप्लेजुङ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल हो। पाथिभरा मन्दिर हिन्दू एवं बौद्धहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। यो ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। विश्वास, आस्था एवं पवित्रताकी देवी पाथिभराको यो पवित्र स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 19.4 किलोमिटर पूर्वोत्तरतर्फ 3794 मिटरको उचाइमा अवस्थित छ। यहाँ फुङलिङ बजारबाट एक दिन पैदल हिँडेर पुगिन्छ। यो मन्दिरमा वर्षभरि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथिभरा पहाडको शिखरमा देवीको उत्पत्ति स्थल रहेकाले यी देवीको नाम पाथिभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ। ताप्लेजुङका रैथाने लिम्बू समुदायहरू पाथिभरालाई मुक्तुबुङ भनेर चिन्दछन्। लिम्बू भाषामा मुक्तुको अर्थ शक्ति वा बल र बुङको अर्थ बोट भन्ने जनाउँदछ। अर्थात् लिम्बू जातिहरू पाथिभरालाई शक्ति वा बलको स्रोत वा बाटोको रूपमा प्रकट गर्ने गर्दछन्। पाथिभरा देवीको उत्पत्ति सम्बन्धी थुप्रै किंवदन्ती तथा जनश्रुतिहरू रहेका छन्। भनिन्छ, परापूर्वकालमा पाथिभरा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ पाथिभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती गोठका बथानका बथान भेडाहरू अलप भए। त्यस्तो अकल्पनीय घटनाले स्तब्ध तथा हतप्रभ भएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्ने निर्देशन दिनुभयो। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिभावपूर्वक पूजा अर्चना गरी सबैभन्दा हृष्टपुष्ट भेडाको थुम्बा बलि दिए। बलि के दिनु थियो, ती हराएका सयकडौँ भेडाहरू जस्ताको त्यस्तै पहिलेकै ठाउँमा देखा परे। त्योभन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलि स्थलमा झर्नासाथ बालुवामा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरे। यहाँ स्मरणीय कुरा के छ भने पाथिभरा देवीलाई दैनिक सयकडौँको सङ्ख्यामा भेडा, बोका, पाठीको बलि चढाइन्छ। तर बलि स्थलमै रगत हराएको, सीमित रहेको जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्न सक्दछन्। देवीमा चढाइएको बलि सङ्ख्यालाई दृष्टिगत गर्दा यहाँ रगतको पोखरी जम्नु पर्थ्यो, तर त्यसो हुँदैन। यसै कारण पनि रक्तकाली देवी पाथिभराले भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। आज पाथिभरा देवीको महिमा, देवीप्रतिको आस्था एवं विश्वासले गाउँ, जिल्ला र देशको सीमा नाघ्दै विदेशसम्म पुगेको छ, जसको परिणामस्वरूप हजारौंको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट देवी दर्शनको निम्ति आउने क्रम जारी रहेको छ। यस धाममा जानलाई कुनै जात, धर्म वा लिङ्गको भेदभाव छैन र बन्देज छैन। मनमा शुद्धता, देवीप्रतिको भक्तिभाव राखे पुग्ने, तर पाथिभरा धाममा गर्भवती, रजस्वला भएकी महिला, बर्खी बारेको, मनमा लोभ पाप बोकेको मान्छे गएको खण्डमा उनीहरूको सर्वनाश हुन्छ, ठुलो क्षति हुन्छ भन्ने जनधारणा रहिआएको छ। पाथिभरा देवीको निम्ति पशु बलि अनिवार्य नभए पनि बलि चढाउनु अति उत्तम मानिन्छ। काटमार नगर्नेहरू देवीलाई स्वादिष्ट फलफुल तथा मिठाईको भोग चढाउँछन्। पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा मानिन्छ। त्यसैले सबै किसिमका श्रद्धालु भक्तजनहरूले देवीलाई सौन्दर्य प्रसाधनका सामग्री जस्तै सिन्दुर, टीका, गाजल, काइँयो आदि पनि चढाउने गर्दछन्।
फेदीबाट लेकाली, अङ्गेरी, गोब्रेसल्लो, धुपी, गुराँसको जङ्गल, मालिङ्गो घारीको बाटो हुँदै लगभग 2 घण्टा ठाडो उकालो हिँडेपछि तपाई पाथिभरा देवीको मन्दिर रहेको डाँडाको पश्चिमपट्टिको मुखमा फुत्त आइपुग्नुहुन्छ। त्यसबेला तपाईको आगमनको खबर पाएर टक्र्याक टुक्रुक्क बसेका कुम्भकर्ण हिमाल आफ्नो सम्पूर्ण हिम श्रृङ्खलाहरू साथै लिई स्वागतका लागि हतार हतार आए झैँ भान पर्दछ। कुम्भकर्णको कुमसँग आफ्नो कुम ठोकिएला कि भनी तपाई अनायासै झस्किनु पनि हुन्छ। जतिसुकै थाके पनि बुरुक्क उफ्रिएर कुम्भकर्णको कुममा चढौँ चढौँ लाग्दछ। कञ्चनजङ्घाको भिरालो फाटहरूमा चिप्लेटी खेल्ने रहर जागेर आउन सक्दछ। साँच्चै नै भन्नुपर्दा यी हिमश्रृङ्खला मन्त्रमुग्धकारी अलौकिक दृश्यले सम्मोहित भई तपाई स्वर्गीय आनन्दको अनुभूतिमा डुब्नुहुन्छ। भावशून्य भएर आफै आफैमा हराउनुहुन्छ। सायद तपाईको उत्सुकता पाथिभरा मन्दिर कसरी पुग्ने भन्नेतिर होला। दक्षिणबाट उत्तरतर्फ केही ओह्रालिएर गएको चौरिलो फाँटको ठिक पूर्वपट्टि अत्यन्तै कहाली लाग्दो भिरको सिरानमा सबै श्रद्धालु भक्तहरूको मनोकांक्षा पूरा गरिदिने देवी पाथिभराको मन्दिर अवस्थित छ। यात्रामा कसरी सुरक्षित हुने त? पाथिभरा 3794 मिटर उचाइमा रहेकाले तापमान प्राय 0 डिग्रीमा हुन्छ। टाउको दुख्ने तथा केही असहज हुने भए पनि खासै चिन्ता लिनु पर्दैन। त्यस्तो विभिन्न हिमाली फुलहरूको बासनाको कारणले हुन सक्छ। दर्शनार्थीहरूले लेक लाग्नबाट जोगिन घरेलु उपचारका सामग्रीहरू तातो पानी, भुटेका मकै, अदुवा, लसुन, गरम खाद्य तथा पेय पदार्थ र न्यानो कपडा बोक्नु पर्दछ। साथमा क्यामेरा, मोबाइल, औषधि र लौरो लान पनि नभुल्नुहोला। सडक मार्ग 237 किलोमिटर रहेको छ। ताप्लेजुङको पाथिभरा विभिन्न मार्ग हुँदै पुग्न सकिन्छ। झापाको बिर्तामोडदेखि ताप्लेजुङसम्म पुग्न 750 रुपियाँ भाडा लाग्ने गर्दछ। फोङलिङ बजारबाट सानो फेदीसम्म पुग्न 300 रुपियाँ भाडा लाग्छ। त्यसपछि करिब 2 घण्टामा पाथिभरा पुग्न सकिन्छ। काठमाडौँदेखि ताप्लेजुङ, विराटनगरदेखि ताप्लेजुङ सुकेटार हुँदै हवाई मार्गबाट पनि पुग्न सकिन्छ। सानो फेदी, ठुलो फेदी लगायतका स्थानमा खाना छाकको 200 देखि 250 रुपियाँसम्म र लजका लागि 500 रुपियाँसम्म तिर्नुपर्छ। साथै याक, चौरी, गाई, भैँसी र भेडाको दही, दुध, घिउ लगायतका परिकार पाउन सकिन्छ। पाथिभरासम्मको पदयात्रामा प्राकृतिक सौन्दर्यले भरिपूर्ण दुर्लभ जीवजन्तु तथा वनस्पतिको बेजोड सङ्गम स्थलका रूपमा पनि लिन सकिन्छ। पाथिभरा मन्दिर धेरै उचाइमा रहेकाले यहाँबाट विश्वको तेस्रो अग्लो शिखर कञ्चनजङ्घा हिमशृङ्खला, कुम्भकर्ण, मकालु, काङवेचेन, लोत्से हिमालको दृश्यावलोकन गर्न सकिन्छ। यसबाहेक राष्ट्रिय पन्छी डाँफे, नेपालमा मात्र पाइने काँडे भ्याकुर लगायत 200 भन्दा बढी प्रजातिका चरा, 152 प्रजातिका फुल, 28 प्रजातिका लालीगुराँस, दुर्लभ रेड पान्डा, लोखर्के, चितुवा, हिमाली कालो भालु लगायतका 3 दर्जन भन्दा बढी जङ्गली जनावर पनि पाइने जानकारहरूले बताउँदै आएका छन्। यो क्षेत्रमा पाँच औले, कुड्की, जटामसी, चेराइतो जस्ता 50 भन्दा बढी प्रजातिका बहुमूल्य जडीबुटी समेत पाउँछ। उदाउँदो र अस्ताउँदो घामको दृश्यावलोकन जैविक विविधता अनुसन्धानदाताहरूका लागि प्राकृतिक सङ्ग्रहालयको रूपमा पनि यो क्षेत्र मानिन्छ। हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? हेरेर सल्लाह तथा सुझाव दिन नभुल्नुहोला। साथै मन परेमा सेयर, लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला।
केमा हालेर लगौँ न यो सामानहरू।
ल।
घन्टी बज्नु थाल्यो है लु। मैले लट्ठी लगेँ, चिप्लिस पनि जान्दिनँ। दादा।